नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। चैत्र कृष्ण औँसीका दिन प्रत्येक वर्ष मनाइने घोडे जात्रा पर्व आज विभिन्न कार्यक्रमको आयोजना गरी विशेष गरी काठमाडौँ उपत्यकामा मनाइँदैछ। हाम्रो समाजमा विभिन्न चाडपर्वका आफ्नै किसिमको महत्त्व छ। घोडे जात्राको धार्मिकसँगै सामाजिक महत्त्व बढी पाइन्छ। यसले नेवारी सम्प्रदायमा आफ्नै गरिमा र अस्तित्वलाई ज्वलन्त रूपमा प्रस्तुत गरिरहेको छ। यसबाट नेवारी समाजको कला र कौशलताको चरम विकास भएको पनि स्पष्ट हुन्छ। अतः नेवारी समाजमा यसलाई जोड दिएको प्रतीक हुन्छ। त्यसैले हिन्दू संस्कृतिमा आफ्ना पूर्वजप्रतिको उदारता एवं कृतज्ञताको प्रदर्शन गर्ने सांस्कृतिक धरोहरका रूपमा यस जात्रालाई लिने गरिन्छ। नेपाली सेनाका तर्फबाट आजै टुडी खेलमा अश्वकला, मोटरसाइकल खेल, शारीरिक व्यायाम, युद्धकला लगायतको प्रदर्शन पनि गर्ने परम्परा रहेको छ। आज हामी यिनै सन्दर्भमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा संस्कृति अध्येता सुरेश किरण मानन्धर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते नमस्ते।
नमस्कार, आरामै हुनुहुन्छ?
आराम बेस।
कस्तो हुँदैछ आजको घोडे जात्रा पर्व यहाँहरूको?
अब घोडे जात्रा भन्दा पनि अब हामी काठमाडौँको नेवारहरू चाहिँ पाँचरे भनेर विशेष मान्ने गर्छौँ।
हजुर हजुर।
अब पाँचरेमा चाहिँ खास गरी अब हामी काठमाडौँको कोर एरियाका चाहिँ मानिसहरू अलि व्यस्त नै हुन्छन् यही बेला। यो घर घरमै मनाइने पर्व भएको कारणले हामी चाहिँ अब बिहानै नै देखि नै हुन्छ। अब मेरो त हाम्रो यो पाको पोखरील्याङमा मेरो गुठी पनि छ। त्यो बेला हामी चाहिँ गुठी बिहानै आज चाहिँ हामी कङ्ग अजिमा भद्रकाली अजिमामा गएर चाहिँ हामी यो डाफो भजन चाहिँ बजाउन जानुपर्छ। म बिहान केही समय त्यसमा पनि व्यस्त चाहिँ भएँ।
अब यहाँले भनिहाल्नुभयो पाहाचरे भनिन्छ होइन सर यसलाई?
हजुर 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 हजुर
अब अहिले चाहिँ हामी घोडे जात्रा भनेर बुझ्छौँ। सरकारले पनि आजको दिनलाई चाहिँ सार्वजनिक बिदा पनि दिएको छ उपत्यकामा।
हजुर हजुर।
तर तपाईँले जसरी भन्नुभयो पाँचरे भनिन्छ भनेर, यो त एक दिन मात्र मनाउने त होइन नि है?
होइन, यो चाहिँ खास पाँचरे भनेको हिजोको दिनदेखि सुरु हुन्छ।
सुरु भयो।
यो खास गरी 3 दिन मनाउने हुन्छ, हिजो, आज र भोलिसम्म मनाइने गरिछ। यो पाँचरे पर्व चाहिँ अब काठमाडौँको जुन यो कोर क्षेत्र छ त्यसको चाहिँ त्यो क्षेत्रको चाहिँ एउटा महत्त्वपूर्ण पर्व, सम्भवतः यसलाई चाहिँ दसैँ तिहार पछिको ठुलो पर्वको रूपमा हामीले मान्न सक्छौँ। र पाँचरेमा चाहिँ हामीले एकवटा मात्रै काम गर्दैनौँ। यसमा चाहिँ विभिन्न हामी चाहिँ यो खट जात्रा हुन्छ, खास गरी मातृकाहरूको खट जात्रा हुन्छ। मातृकाहरू भनेको कस्तो भने काठमाडौँ सहर निर्माण गर्दाखेरि यसको खड्ग आकारमा चाहिँ सहर निर्माण भएको हो। खड्ग आकारमा चाहिँ यो 8वटा कुनामा चाहिँ 8जना अष्टमातृकाहरू रहेका छन्। ती मातृकाहरूको जात्रा चाहिँ हो आज।
हजुर
ती मातृकाहरूलाई चाहिँ खटमा राखेर घुमाउने जात्रा हो। त्यही बेला चाहिँ यसमा चाहिँ हामी लोकमहादेव पूजा भनेर चाहिँ यो बाटो बाटोमा यो खाल्डो खनेर त्यहाँ शिवको चाहिँ मूर्ति राखिएको हुन्छ, त्यसको पूजा गर्छौँ। त्यो छुट्टै पूजा हो फेरि। अनि त्यही बेला चाहिँ यो हामी मरजा खुवाउने भनेर चाहिँ आज यो तान्त्रिक पद्धतिद्वारा चाहिँ पूजा गरिएको भात चाहिँ बालबच्चाहरू खुवाउने गरिन्छ।
हजुर।
त्यो हो। त्यस्तै घोडा जात्रा भने घोडा दौडाउनु पनि हुन्छ। र पाँचरे भनेको एउटा एक हिसाबले चाहिँ यो प्याकेजमा आउँछ। यो चाहिँ यसमा विभिन्न चाहिँ यो सेगमेन्टहरू हुन्छन्, त्यसमध्ये घोडा जात्रा एउटा पनि हो। त्यो समग्रमा गर्दाखेरि चाहिँ
अब तपाईँले भन्नुभयो यति धेरै महत्त्व बोकेको सांस्कृतिक पर्व रहेछ होइन, घोडे जात्रा अथवा भनौँ पाँचरे, पाँचरे भनेर घोडे जात्रा बुझ्नुपर्ने हो।
हजुर
तर कसरी यो पाँचरेलाई चाहिँ घोडे जात्राले विस्थापित गरिदियो भन्ने कुरा नि?
हजुर। अनि यस्तो अब पाँचरे भनेको काठमाडौँका चाहिँ नेवार समुदायको मौलिक पर्व भए तापनि घोडे जात्रा के गर्दै भने यसलाई राजकीय रूपमा यो पर्वको रूपमा लियो। खास गरी चाहिँ अब घोडालाई चाहिँ जात्राको रूपमा मनाउने, दौडाउने जुन टुडीखेलभित्र दौडाउने परम्परा जो छ त्यो चाहिँ जङ्गबहादुर जब बेलायतमा भ्रमण गरेर आउनुभयो, उहाँले बेलायतमा घोडा दौड चाहिँ देख्नुभयो। त्यसपछि काठमाडौँ नेपाल फर्केपछि उहाँले नेपालमा पनि एउटा घोडा दौडको रूपमा उहाँले लिनुभयो। यो घोडा दौड पहिला चाहिँ उहाँले अर्कै सन्दर्भमा गर्नुहुन्थ्यो। त्यो पछि यसलाई चाहिँ के छ भने पाँचरेमा एउटा के छ कि यो बाटोमा भएका कुनै ठाउँमा भएका चाहिँ अशुभ तत्त्वहरूलाई चाहिँ घोडाको टापले कुल्चिएर चाहिँ उठ्न नसक्ने गरी राख्नुपर्छ भन्ने एउटा मान्यता छ। त्यो मान्यतासँग जोडेर चाहिँ उहाँले घोडा जात्रा मनाउनु भयो। अनि त्यसलाई चाहिँ पछि सेनाले चाहिँ आफ्नो पर्वको रूपमा लिए। अब घोडा जात्रालाई चाहिँ सेनाले आफ्नो पर्वको रूपमा लिनुको कारण के छ भने घोडा भनेको चाहिँ विशेष गरी सेनामा प्रयोग हुन्छ होइन। लडाइँ झगडामा जाँदाखेरि घोडाले चाहिँ धेरै सहयोग गर्छ, धेरै युद्धहरूमा घोडाको चाहिँ प्रयोग हुन्छ। त्यही कारणले सेना चाहिँ घोडासँग जोडिएको कारणले घोडालाई पनि एउटा सम्मान होस् भन्ने हिसाबले सेनाले चाहिँ घोडाको चाहिँ जात्रा जुन मनायो त्यो रूपमा आए र त्यही दिन सरकारले बिदा पनि दिए। त्यही दिन चाहिँ अब सरकारका सबै पदाधिकारीहरू चाहिँ इन्भल्भ हुने पनि भए।
त्यो हेर्न जाने भयो,
त्यसले गर्दाखेरि घोडा जात्रा चाहिँ ठुलो पर्व र अरू चाहिँ गौण हुँदै चाहिँ गए। वास्तवमा चाहिँ घोडा जात्रा चाहिँ पाँचरेको एउटा कम्पोनेन्ट मात्रै हो, अंश मात्रै हो।
अंश भयो।
तर राज्यले त्यो एउटा अंशलाई ठुलो बनाइदिएको कारणले अरू चाहिँ गौण जस्तो देखियो।
भएको चाहिँ त्यो हो खास चाहिँ।
हजुर, अब तपाईँले प्रसङ्ग त जोड्नुभयो घोडा दौडाउने, तर यहाँनिर जस्तो यो जात्रा चाहिँ परापूर्वकालमा गुरुमापा नामक हुन्छ नि दैत्य माथिको विजय भएपछि त्यसको सम्झना स्वरूप मनाउन थालिएको भन्ने एउटा कथन पनि सुन्नमा आएको थियो, त्यो अलिकति प्रस्ट्याइदिनुहोस् न।
हजुर हजुर। अब होइन, हामी त्यो त्यहाँसम्म चाहिँ होइन, गुरुमापाको चाहिँ घोडा जात्रासँग सिधै सम्बन्ध भन्दा पनि गुरुमापाको चाहिँ एक्चुअली खास रिलेसन कहाँनिर आउँछ भन्दाखेरि हाम्रो होली पूर्णिमा जो हुन्छ नि, होली पूर्णिमामा चाहिँ अब हामी होली पूर्णिमा हामी मनाइरहेको हुन्छौँ, तर त्यही दिन होली पूर्णिमाको चाहिँ राति हाम्रो चाहिँ केलागल टोलबाट चाहिँ एउटा कस्तो हुन्छ भने एउटा पुरै राँगाको मासु र एउटा पुरै एक यो चाहिँ मुरी धानको यो चामलको चाहिँ भात पकाएर त्यो राति चाहिँ केलागलदेखि बोकेर टुँडिखेलभित्र लगेर चाहिँ त्यो गुरुमापाले खुवाउने गरेछ।
हजुर, भात।
त्यो गुरुमापाले किन खुवाएको भन्दाखेरि चाहिँ गुरुमापा यो इटुम्बाल भन्ने टोलमा बस्दाखेरि उसले त्यहाँको बच्चाहरू खान थाले, अनि त्यसले टोलमा एउटा आतङ्क मचायो। अनि त्यसलाई के गर्यो भनेदेखि यहाँ नबस, तिमी चाहिँ अब टुँडिखेलमा भित्र बस कतै, तिमीलाई चाहिँ बरु हामी हरेक वर्ष चाहिँ एउटा सिँगै राँगा खुवाउँछौँ, एउटा एक मुरी चामलको भात खुवाउँछौँ भनेर एउटा करार गरेर चाहिँ उसलाई त्यति बेला चाहिँ
भनेपछि उनीहरूले उसलाई पराजय गरेको भन्ने कथा होइन यो, उसलाई एउटा निश्चित ठाउँमा चाहिँ स्थानान्तरण गरेको होइन, एउटा समझदारी जस्तो गरेर भनौँ न।
पराजय होइन, पराजय गरेको भने राखिदिएको हो, हजुर, समझदारी गरेर राखिदिएको। अनि त्यो चाहिँ त्यो हाम्रो होली पूर्णिमाको दिन चाहिँ त्यसलाई त्यसरी खुवाएन भनेदेखि त्यो फेरि बच्चाहरू खान सक्छ भन्ने एउटा हिसाबले चाहिँ त्यसले राखिएको भन्ने हो। त्यो गुरुमापाको चाहिँ सम्बन्ध हामी त्यहाँनिर जोडिन आउँछ, त्यहाँनिर जोडिन आउँछ।
हो।
त्यो घोडाको टापले चाहिँ जसलाई हामीले चाहिँ दबाएर राख्नु खोज्छौँ भनेको त्यो गुरुमापा चाहिँ होइन एक्चुअली होइन।
यो किन प्रश्न छैन?
त्यसलाई
अहिले हामीले हेर्ने हो भने सबैको बुझाइ नै त्यही छ।
अब
अब टुँडिखेलमा गुरुमापालाई चाहिँ त्यहाँ त्यसरी राखियो, त्यहाँ एउटा पराजित भएपछि त्यहाँ रह्यो, उसको आत्माले चाहिँ फेरि केटाकेटीलाई चाहिँ तर्साउँछ कि भन्ने एउटा भयले गरियो भन्ने किसिमको एउटा कथन पनि सुन्नमा आउँछ कि
हजुर हजुर होइन, गुरुमापासँग काठमाडौँको मिठको चाहिँ मिठले के भन्छ भने गुरुमापालाई त्यसरी पराजित गरेको होइन। काठमाडौँको मिठले के भन्छ भने गुरुमापासँग सम्बन्ध एउटा चाहिँ एउटा एग्रिमेन्ट गरेर उसलाई चाहिँ टुँडिखेलभित्र हालेको हो, अनि चाहिँ हामीले यहाँ चाहिँ ल्याएको हो भन्ने कुरा।
गरेर। हो हो हो। भनेपछि ऊ भोको भयो भने नि उसले बालबच्चा खाने भयो होइन, तर उसको यदि पेट अगाउने जिम्मेवारी चाहिँ त्यहाँका स्थानीय लियो भने बच्चाहरूलाई हानि गर्दैन भन्ने हिसाबले त्यो समझदारीमा आएको विषय रहेछ।
हजुर हजुर हो। अनि गुरुमापालाई टुँडिखेलभित्र बस्दाखेरि उसले चाहिँ एउटा प्रश्न सोधेको थियो अरे मिठमा चाहिँ, म यहाँ अब हरेक दिन हरेक रात के गरी बस्ने त, के न के गरी बस्नु पऱ्यो भनेपछि अनि उसले एउटा काम के दियो अरे, टुँडिखेलभित्र चाहिँ जति पनि यो कङ्कट सङ्कटहरू ढुङ्गाहरू हुन्छन् त्यो कहीँ चाहिँ भेट्यो भने त्यसलाई चाहिँ त्यो चाहिँ कहीँ के भयो छुटेर राखेको भेट्यो भने जोडेर राखेको छ भने त्यसलाई छुट्याइदियो, कहीँ जोडेर राखेको छुट्याइदियो भनेर काम दिएको अरे। त्यही भएर चाहिँ हामी उसलाई चाहिँ के गर्छ, गुरुमापा त्यहाँ भित्र बसेर त्यो कहीँ तिनवटा कङ्कट जोडेको छ भने त्यसलाई छुट्याउने काम दिनभरि उसले त्यही मात्रै काम गर्छ अरे कि। अनि हामी पनि बच्चा बेला मलाई पनि थाहा छ, टुँडिखेलभित्र जाँदाखेरि चाहिँ हामीले त्यो कहीँ कतै तिनवटा चाहिँ त्यो देख्यो भने त्यसलाई जोडिदिने के, जोडिदिने, ताकि चाहिँ गुरुमापाको काम बढिरहोस्, त्यसलाई चाहिँ फुर्सद नहोस्, त्यसलाई फुर्सद भयो कि फेरि आउन सक्छ भनेर त्यस्तो एउटा किम्बदन्ती चाहिँ व्यस्त बनाइदिने, त्यो एउटा किम्बदन्ती चाहिँ थियो।
ओहो, व्यस्त बनाइदिएको उसलाई।
अब त्यस्तो त खालको रहेन। अब टुँडिखेलमा चाहिँ गुरुमापाले त्यसरी राख्ने र वर्षको एकचोटि त्यसलाई खुवाउने भन्ने चाहिँ हो।
हजुर, भनेपछि यो के घोडे जात्रा पर्वले यो तान्त्रिक परम्परालाई आत्मसात गर्छ हो?
यो काठमाडौँमा चाहिँ घोडा दौडाउने चलन चाहिँ थियो, तर यो चाहिँ खेलको रूपमा होइन। जस्तै त्यो चलन छ भन्ने कहाँबाट देखाउँछ भने पाटनमा अझै पनि देखाउँछ। पाटनमा अहिले पनि घोडा चाहिँ सिङ्गो घोडाले चाहिँ दौडाउने गर्छ, एक्लो मात्रै, एक्लो घोडा दौडाएर त्यो सहरको बिचमै दौडिन्छ, त्यो सकिन्छ।
त्यो पनि कानो घोडा अरे भन्ने सुनेको।
कानो घोडा पहिले भनिन्छ, त्यो कानो भन्ने कि त्यसलाई चाहिँ कामो घोडा भन्थ्यो। कामो भनेको भने त्यो काम होइन क्या, काम हो के। कामो भनेको रक्सीले मट्याएर दौडाउने कि, त्यसलाई चाहिँ कामो भनेको रक्सी खाएर मत्ताउने हो।
ओहो ओहो,
त्यो त्यस्तो घोडा दौडिने गर्थ्यो। अनि उसले दौडेपछि चाहिँ जति पनि यो खालको चाहिँ यो खराब तत्त्वहरू हुन्छन् त्यो तत्त्वहरूलाई घोडाको टापले चाहिँ कुल्चिएर उठ्ने नसकेरी बनाउने भन्ने हो। त्यही चलन चाहिँ काठमाडौँमा पनि हो र
अहिले पनि छ त्यो घोडालाई चाहिँ। तपाईँले भन्नुभयो ललितपुरको प्रसङ्गमै एकदम मत्य के खुवाएर मत्याउने उसलाई?
अहिले पनि छ, आज पनि भएको छ, रक्सी खुवाएर मात्र हो नि। तर त्यो चलन हो, तर अहिले चाहिँ त्यसरी गरिँदैन जस्तो लाग्छ मलाई, पहिला त्यस्तो भन्ने हो। तर अर्को एउटा चाहिँ के पनि चलन भन्ने चलन छ भने कुमारीको पनि एउटा आफ्नो घोडा हुन्छ होइन। अनि यो आजको दिन चाहिँ कुमारीलाई घोडामा राखेर चाहिँ घुमाउने भन्ने पनि चलन छ भन्ने चलन छ। तथापि चाहिँ आज चाहिँ कुमारी त्यसरी घोडामा राखेर चाहिँ घुम्ने चाहिँ घुम्दैन, तर कुमारी चाहिँ कुमारी घरबाट निक्लेर चाहिँ हाम्रो एनएसीको जुन घर छ नि टुँडिखेलको त्यो भवन छ नि, त्यहाँ बसेर चाहिँ एकछिन बस्ने चलन चाहिँ छ हजुर।
हजुर, हो हो।
तर त्यसलाई चाहिँ कसले के भनेको छ कि अब यो चाहिँ हाम्रो पाँचौरेको विभिन्न अङ्गहरूबाट एउटा कुमारी घरबाट निक्लेर त्यहाँसम्म पुग्ने पनि एउटा सेगमेन्ट चाहिँ हो यो पनि होइन।
अब त्यसलाई के भनिन्छ भने कुमारीले पनि घोडा जात्रा नजर गर्ने भन्ने त छ, तर वास्तवमा कुमारी चाहिँ त्यहाँ घोडा जात्रा हेर्न जानुभएको चाहिँ होइन। त्यो के हो भने चाहिँ कुमारीलाई कुमारीको घरबाट लगेर चाहिँ मैले अघि तपाईँलाई मरजा भन्ने भने नि, मरजा भनेको कुमारीलाई पनि खुवाउने, त्यहाँ बालबच्चाहरूले खुवाउँछ त्यो मरजा भनेको।
हजुर।
त्यो चाहिँ कस्तो मरजा भने चाहिँ तान्त्रिक विधिले पूजा गरेको हुन्छ। त्यो खाएपछि के हुन्छ भनेदेखि कुनै पनि किसिमको चाहिँ रोग व्याधिले छुन सक्दैन भन्ने विश्वास गरिन्छ। अनि यो चैत वैशाख भनेको त रोग व्याधि आउने बेला हो यो चाहिँ होइन, हुरी बतास आउने बेला हो, किरा पटेङ्ग्रो आउने बेला हो।
गर्मी लाग्छ अब।
अनि बालबच्चाहरू बिरामी भइरहेको हुन्छ, खास गरी झाडापखाला लागेको हुन्छ। त्यो झाडापखाले त्यति बेला अब चाहिँ औषधिहरू नभएको बेला चाहिँ तान्त्रिक विधिद्वारा पूजा गरिएको चाहिँ त्यो मरजा खुवायो भनेदेखि चाहिँ बच्चाहरू चाहिँ त्यस्तो कुनै पनि रोग व्याधि लाग्दैन भन्ने छ। अनि कुमारी पनि हाम्रो त बालिका नै हुनुहुन्छ, उहाँले पनि खुवाउनुपर्छ। उहाँलाई चाहिँ इन्द्रचोकमा हाम्रो आकाश भैरवमा चाहिँ त्यो खुवाउँछ, मरजा खुवाइन्छ। त्यसपछि कुमारीलाई खटमा राखेर अनि त्यो हाम्रो टुँडिखेलको छेउ त्यहाँ बस्नुहुन्छ, एकछिन बस्नुहुन्छ कुमारी। त्यसपछि अनि त्यहाँ त्यसपछि उहाँको के हुन्छ, भद्रकालीमा कुमारीको पूजा हुन्छ। अनि त्यो भद्रकालीको प्रसाद लिएर चाहिँ कुमारी फर्कनुहुन्छ। त्यो टुँडिखेल उहाँले पार गरेर उता किन जानुहुन्न भने कुमारीको आफ्नो एउटा क्षेत्र हुन्छ, क्षेत्र पार गरेर जानुहुन्न। त्यसरी चाहिँ त्यो जोडेको छ। त्यो कुमारीलाई के जोड्ने फेरि घोडा जात्रा हेर्न गएको भन्ने जोडेको छ। वास्तवमा चाहिँ कुमारी त्यसरी जाने भनेको घोडा जात्रा सुरु हुनुभन्दा धेरै अगाडिको पनि चलन चाहिँ हो होइन।
जस्तो यो चाहिँ अब मल्ल राजा हुँदाखेरि सुरु भएको होइन यो खास पर्व मनाउनको लागि चाहिँ?
यो पाँचहरे चाहिँ हामीले मल्ल राजा भन्दा पनि कस्तो भने हाम्रो चाहिँ मैले अघि तपाईँले भने नि, यो लिच्छवी राजा गुणगाम देवले काठमाडौँ सहर जो बनाए, बनाउँदाखेरि यो सहरलाई उहाँले चाहिँ खड्ग आकारमा बनाएको छ, खड्ग आकारमा बनाएको छ।
हजुर।
खड्ग भनेको खास गरी चाहिँ हाम्रो मातृकाहरूले समाउने हतियार हो होइन। हाम्रो चाहिँ त्यति बेला त मातृसत्तात्मक समाज थियो, अनि त्यो समाउने हतियार हो। त्यो हतियारको आकारमा चाहिँ काठमाडौँ सहर निर्माण गरे। अनि सहरको सुरक्षाको लागि चाहिँ उहाँले 8जना मातृकाहरू राख्नुभयो, र त्यो मातृकाहरूको चाहिँ जात्रा गर्नुपर्ने हुन्छ नि, जुन हाम्रो जुनै देवदेवताहरूको जात्रा हुन्छ, त्यो जात्रा भनेको यो जात्रा हो। भनेको यो चाहिँ यो जुन यो जात्रा हो, यो खास गरी चाहिँ मातृकाहरूको जो जात्रा छ त्यो जात्रा चाहिँ मल्लकालभन्दा अगाडि नै सुरु भएको देखिन्छ। हामीले त्यसरी लिन सक्छौँ यसलाई।
हजुर। अब तपाईँले भन्नुभयो जस्तो लिच्छवी कालसँगै जोडेर भन्नुभयो, तर यहाँ चर्चा चाहिँ के हुन्छ भने यो घोडे जात्राको प्रसङ्गमा राजाको दर्शन यात्राको शोभा हेर्न चाहिँ त्यति बेला चाहिँ टुँडिखेलमा जनताको चाहिँ भेला हुने गर्थ्यो अरे, पछि मात्रै घोडा दौडेको भन्ने कुरा पनि मैले सुन्नमा आएको हिसाबले जस्तो राजाको चाहिँ राजा चाहिँ त्यो घोडाको दौड हेर्न आउने अनि राजाको चाहिँ दर्शन गर्न पाइन्छ भनेर त्यति बेला चाहिँ राजालाई भेट्न पाइन्छ, देख्न पाइन्छ भनेर जनताहरू आउने।
हजुर हजुर, राजाको दर्शन।
अनि त्यही बेलामा तपाईँले जस्तो भद्रकाली मन्दिरको प्रसङ्ग जोड्नुभयो, त्यति बेलामा चाहिँ राजाहरूले भद्रकालीको पनि दर्शन गर्ने भन्ने एउटा कथन पनि सुन्नमा आएको थियो। त्यस्तो केही छ यस्तो यसको इतिहाससँग जोडिएको?
अब राजाहरूले चाहिँ मातृकाहरूको दर्शन त गर्नुहुन्छ नि होइन, हुँदाखेरि किनभने
हजुर हजुर। जस्तो तपाईँले कुमारीले भद्रकालीको दर्शन गर्ने भनेर भन्नुभयो, त्यति बेला राजाहरू पनि भद्रकालीको दर्शन गर्न चाहिँ आजको दिनमा निस्किने।
अनि राजाहरूले चाहिँ खासै भद्रकालीको दर्शन गर्न जाने भनेको आजको दिनमा भन्दा पनि उहाँहरू दसैँको बेला जानुहुन्छ होइन। दसैँको बेला चाहिँ हाम्रो भद्रकाली लगायत अरू मातृकाहरूको दर्शन चाहिँ राजाहरूले गर्नुहुन्छ, त्यो चलन चाहिँ छ। अहिले राजा नहुँदाखेरि पनि राष्ट्रपतिज्यूले त्यो प्रचलन चाहिँ त्यो कन्टिन्यू नै गर्नुभएको छ, त्यो चलन हो।
राष्ट्र प्रमुखको हिसाबले।
अब चाहिँ राजाको दर्शन गर्नलाई मान्छेहरू भिड हुने स्वाभाविक नै हो होइन। अब त्यति बेला राजा भनेको काठमाडौँमा अब देशमै लोकप्रिय नै हुनुहुन्थ्यो, राजाको एक दर्शन हेर्न पाए हुन्थ्यो भनेर चाहिँ मान्छे आउने स्वाभाविक नै हो। त्यसले चाहिँ मैले चाहिँ राजाको लागि मात्रै हेर्नलाई आएको चाहिँ मात्र नभने अब घोडा दौडाको पनि हेर्न पाइने, राजाको दर्शन पनि गर्न पाइने भनेपछि धेरै भिड चाहिँ गएको हुनसक्छ, त्यसलाई त्यसरी लिन सक्छौँ
हजुर। यो काठमाडौँ, भक्तपुर र ललितपुर अब उपत्यकाभित्र मनाउने भयो नि, यो यसको विविधता फरक फरक छ है यो जिल्ला पछि नै।
होइन। यो चाहिँ पाँचौरे भनेको चाहिँ काठमाडौँको मात्र हो। काठमाडौँमा पनि कस्तो हुन्छ भने एक खालको यो पर्व चाहिँ असनको सेरोफेरोमा भइरहेको हुन्छ। पाँचौरेमा असनको सेरोफेरोमा हाम्रो चाहिँ अष्टमातृकाहरूमध्ये 7 मातृकाको जात्रा चलेको हुन्छ। एउटा मातृकाको जात्रा चाहिँ हामी बालचौरेमा गर्छौँ, बाल चतुर्दशीमा गर्छौँ। 7वटा मातृकाको जात्रा यो बेला चलिरहेको हुन्छ यो असन सेरोफेरो। यसपछि गएर तपाईँ चाहिँ हाम्रो देवपट्टन, यो हाम्रो चाहिँ पशुपति क्षेत्रमा जानुभयो भने त्यहाँ बस्लेश्वरी माईको जात्रा चलिरहेको हुन्छ, त्यो खास छुट्टै हुन्छ त्यहाँ होइन। त्यो बस्लेश्वरीको चाहिँ के मानिन्छ, अष्टमातृका जो 8जना मातृकाहरू हुनुहुन्छ उहाँहरू दिदीबहिनी हुन्, उहाँहरूको आमा चाहिँ बस्लेश्वरी हुनुहुन्छ भनेर बस्लेश्वरीको छुट्टै जात्रा हुन्छ त्यहाँ। अनि यही बेला चाहिँ बस्लेश्वरीमा एउटा अनौठो के जात्रा हुन्छ भन्ने चाहिँ त्यहाँ स्याल कराउने जात्रा भन्ने हुन्छ, धुवाँ हालेको जात्रा भन्छ होइन। त्यो कस्तो, बस्लेश्वरीको मन्दिर जो छ त्यो मन्दिरमा चाहिँ चार कुनामा बसेर एउटा मान्छे त्यो चार खुट्टा होइन कि तीन खुट्टालाई मात्रै टेकेर त्यो स्याल करा जस्तो टिउ टिउ गरी कराउँछन् कि चार कुनामा गएर। त्यो चाहिँ त्यो कसले कराउँछ भन्ने चाहिँ यो हाम्रो देवपट्टन क्षेत्रमा हाम्रो विशेष भन्ने एउटा छुट्टै विशेषता खालको नेवार समुदाय हुन्छ, उहाँहरूले त्यो जात्रा मनाउँछ। त्यो चाहिँ सायद आज बिहान चाहिँ भयो होला, राति चाहिँ 2-3 बजेतिर गर्छ त्यो चाहिँ। भन्दाखेरि पाँचहरेको चाहिँ यहाँ यसरी चल्छ। अनि बस्लेश्वरी एरिया भनेको पशुपति एरियातिर छुट्टै खालको चलाउँछन्। अब यो चाहिँ सबै खट जात्रा हो। यहाँको खट जात्रा सकिएपछि अनि हाम्रो चाहिँ भक्तपुर क्षेत्रतिर अर्को सुरु हुन्छ फेरि बिस्का जात्रा, त्यहाँ पनि खट जात्रा हुन्छ। त्यो बिस्का जात्रा भनेको चाहिँ हाम्रो टोखामा सुरु हुन्छ होइन। त्यस्तै चाहिँ हाम्रो ठिमीमा सुरु हुन्छ, नगरदेशमा सुरु हुन्छ, बोडेमा सुरु हुन्छ। हाम्रो चाहिँ यो जिब्रो छेड्ने जात्रा हुन्छ नि, त्यो यो चाहिँ समय मात्रै हो।
भनेपछि पर्व एउटै भए पनि विभिन्न विविधताले चाहिँ मनाउने प्रचलन छ।
त्यहाँ त्यसलाई चाहिँ सिन्दुर जात्रा वा बिस्का जात्रा भन्ने भयो, यता हाम्रो पाँचहरे भन्ने भयो होइन। फेरि तपाईँले चाहिँ यो दक्षिण भेगमा जानुभयो भने सात गाउँले जात्रा भनिन्छ। त्यो सबै मातृकाहरूको चाहिँ खट जात्रा हो त्यो चाहिँ होइन। यो बेला चाहिँ गरिन्छ, तिनीहरू अलग अलग टाइममा गरिन्छ, तर समय चाहिँ सिजन चाहिँ यही हो, त्यो बेला चाहिँ गर्ने चलन छ।
हजुर, अब तपाईँले अघि जस्तो घोडा दौडाउने प्रसङ्गमै एउटा उक्ति पनि छ क्या आजको दिनमा, एउटा भनाइ, आजको दिन चाहिँ ऊ बेलामा पनि कृषकहरूले चाहिँ विशेष गरी गरिब किसानहरू उनीहरूले चाहिँ यति धेरै चाहिँ खुसी भएका हुन्छन् कि उनीहरू जङ्गबहादुरको चाहिँ आज घोडा किन्न जाने भनेर ठट्टा गर्थे। त्यो खास प्रचलन चाहिँ के हो?
ए होइन, त्यस्तो त्यो चाहिँ त्यस्तो होइन कि त्यो कस्तो हो भने चाहिँ काठमाडौँमा चाहिँ एउटा चाहिँ जड्या थियो अरे, अनि एकदम नै चाहिँ त्यो बाटोमा चाहिँ एकदम चाहिँ त्यो ऊ गरेर चाहिँ आएर होइन, रक्सी खाएर आएर चाहिँ अनि बाटो मान्छेले कहाँ जान लाग्यो भनेपछि जङ्गबहादुरको घोडा किन्न जाने म भने अरे।
हजुर, घोडा, हजुर।
अब त्यो चाहिँ सुरमा भनेको कि उसले चाहिँ सुरमा भनेको, अनि चाहिँ जङ्गबहादुर अनि त्यसलाई समातेर चाहिँ जङ्गबहादुरको अगाडि राखेर अरे। अनि उसले चाहिँ अब त्यो डराइहाल्यो, त्यो मान्छे त भोलिपल्ट त डराइहाल्यो। अनि चाहिँ उसले म त यसरी मात्रै भनेको भनेपछि अब जङ्गबहादुर के मुडमा रहेछ, अब जङ्गबहादुरको घोडा किन्छु भनेर आँट गर्नु भनेको पनि ठुलो कुरा भयो।
हो,
अनि जङ्गबहादुरले खुसी भएर चाहिँ घोडा लिएर जाऊ भनेर चाहिँ उहाँले भने भन्ने एउटा चाहिँ छ के, त्यो चाहिँ एउटा कथा हो, त्यो धेरै पुरानो चाहिँ होइन, त्यो चाहिँ यो हाम्रो संस्कृतिसँग जोडेको कुरा चाहिँ होइन, त्यो छुट्टै प्रसङ्ग हो त्यो चाहिँ।
हो। हजुर, जस यसरी भेटघाट हुँदाखेरि चाहिँ एउटा ठट्टा गर्ने क्रममा चाहिँ आज चाहिँ जङ्गबहादुरकै घोडा किनिन्छ भन्ने किसिमको चर्चा चल्ने रहेछ।
अनि त्यो सायद किन पनि भनेको हुनसक्छ भने आजको दिन चाहिँ अब यो जाँड रक्सी धेरै खाने गरिन्छ कि।
हो हो।
पहिले पहिला त यो पाँचवटाको बेला एकदम ठुलो चाहिँ उल्टङ्गै हुन्थ्यो, यो झगडा पनि हुन्थ्यो कि एकदम नै। तर अहिले त्यस्तो चाहिँ हुँदैन, त्यो जाँड रक्सी धेरै खाने भएकोले भएको होला, तर अहिले त्यो चाहिँ धेरै कम भएको छ, त्यस्तो चाहिँ समस्या छैन।
यो चाहिँ अब जस्तो नेवारी समाजमा चाहिँ विवाह गरेर गएको चेलीबेटीलाई पनि विशेष बोलाएर भोज खुवाउने प्रचलन छ भनिन्छ नि।
होइन, त्यो त अब हामी त्यसलाई चाहिँ नख्टे बोलाउने भनिन्छ। त्यो चाहिँ अब आज मात्र होइन, यो हरेक पर्वहरूमा चाहिँ
होइन, जस्तो कुनै पनि जात्रा छ, पर्व छ भने नबोलाइकन जान मिल्दैन, बोलाउनै पर्छ होइन त?
हुँदैन, बोलाउनै पर्छ। यो कुनै पनि यो दसैँ तिहार यो चाहिँ यो पर्वमा भयो, हाम्रो बालाचरेको पर्वमा भयो, अनि हाम्रो चाहिँ गुम्पुनी पर्वमा चाहिँ हाम्रो चाहिँ गुम्पुनी हुन्छ नि हाम्रो गाई, यो चाहिँ गाई जात्रा, त्यसमा भयो।
हजुर।
यो सबै पर्वहरूमा चाहिँ हामीले बिहा गरेर पठाएका चाहिँ छोरी र उसको पनि छोरी यदि बिहा गरेर गइसकेको छ भने चेलीबेटीहरूलाई बोलाएर चाहिँ हामी भोज चाहिँ खुवाउनुपर्छ।
चेलीबेटीहरू होइन?
यो चाहिँ अब सबैमा भएको चलन हो।
यो एउटा मान्यता नबोलाएसम्म जान मिल्दैन भन्ने चाहिँ के हो खासमा चाहिँ?
अनि यस्तो काठमाडौँमा चाहिँ कस्तो हो भने चाहिँ बोलाएपछि मात्रै जाने होइन। हाम्रो चाहिँ जस्तै दसैँमा टिका लाउने जान्छ नि, अब हाम्रो चाहिँ यो अर्को चाहिँ यो खस पर्वतीय समुदायमा के हुन्छ भनेदेखि आफूभन्दा ठुलो भएपछि जहाँ गए पनि टिका लगाउनु मिल्छ।
जहाँ गए पनि भयो। हो हो,
तर हाम्रोमा चाहिँ के हुन्छ भने चाहिँ टिका लगाउनु आऊ भनेर बोलाए मात्रै जाने हुन्छ, नबोलाए चाहिँ जाने चलन चाहिँ हुँदैन, जान चाहिँ अब मिल्दैन भन्ने कुरा हुन्छ कि यस्तो चाहिँ।
त्यही त।
किनभने फेरि त्यो गएर हामी टिका मात्रै लगाएर आउँदैनौँ, त्यहाँ त दक्षिणा त हुँदैन, दक्षिणा दिने चलन त नेवारहरूको होइन।
भोज खुवाउनु पर्यो।
भोज चाहिँ खुवाउनुपर्छ, त्यो पुरा भोज खुवाउनु पऱ्यो।
हो हो।
अब भोज कतिजनाले एरेन्ज गर्ने, तपाईँलाई 20 जनाले गर्ने हुन्छ कि 50 जनाले गर्ने हुन्छ, त्यो त
भनेपछि एउटा व्यवस्थित रूपमा सबैलाई बोलाएर भेटघाट गरेर खुवाउने एउटा माहौल बनाउनको लागि चाहिँ जुन दिन बोलाइन्छ त्यो दिन जाने होइन, नबोलाएसम्म नजाने।
त्यो जाने, त्यो दिन जान्छ जाने। त्यो चाहिँ कस्तो भने पर्वको अर्को दिन, पर्वलाई हामी नख भन्छौँ, अर्को दिनमा नख्ट्या भन्छौँ त्यसलाई। नख्ट्या भनेको आदि जस्तो के, पर्वको दिनमा होइन, पर्वको दिनमा त सबै आफ्नो घरमा व्यस्त भएको हुन्छ, त्यसको भोलि वा पर्सिपल्ट बोलाउने, त्यसलाई नख्ट्या भनिन्छ। त्यो चाहिँ अब सबै पर्वहरूमा चलन छ, यसमा मात्र होइन।
अब अर्को एउटा के छ भने घोडे जात्रासँग जोडिएको, पहिले पहिले चाहिँ घोडा चाहिँ टुडी खेलमा मात्रै होइन जहाँ पनि कुद्थ्यो, तर बिस्तारै बस्ती बढ्दै गएपछि चाहिँ टुडी खेलमा मात्रै केन्द्रित भयो घोडा दौडाउने प्रक्रिया भन्ने, यो चाहिँ कति हदसम्मको सही हो यो?
होइन, त्यो चाहिँ हो, मैले अघि भने नि, जहाँ पनि भनेको उसको सामान्य रुट हुन्थ्यो होला। जस्तै पाटनमा अहिले जो आज घोडा दौडाए त्यसको आफ्नो सीमित रुट छ, त्यो कहाँ कहाँबाट जाने भन्ने रुट छ, त्यति घुमेर गएपछि त्यो सकिन्छ।
हो
पछि पहिला चाहिँ काठमाडौँमा पनि त्यस्तो रुट चाहिँ थियो होला, आफ्नो रुट चाहिँ जहाँ पनि भनेको चाहिँ जहाँ मन लाग्यो त्यहाँ चाहिँ होइन, उसको आफ्नो रुट हुन्छ, त्यसपछि सकिन्छ।
भनेपछि खुल्ला बस्तीभित्र पनि जान सकियो, बाटोहरू जहाँ छ।
बस्तीभित्रै दौडाउने हो, बस्तीभित्रै नै हो यो।
हो।
अनि भित्र चाहिँ यो उसमा लाने चलन भनेको चाहिँ टुँडखेलमा लाने भन्ने चलन चाहिँ जङ्गबहादुर पछि मात्रै सुरु भएको। त्यसपछि यो क्रमशः पछि हुँदै गएपछि त्यसलाई व्यवस्थित गर्दै लगे, किनभने अब हाम्रो नेपाली सेनाको चाहिँ घोडाको मात्रै छुट्टै उसको चाहिँ सेगमेन्ट पनि बने होइन, उसको चाहिँ अब तबेला यस्तो खालको पनि बने। अनि गएपछि त्यो घोडालाई व्यवस्थित पनि गर्नुपर्ने भयो, त्यसले गर्दाखेरि धेरै घोडा पनि भए। अनि अब सेनाले चाहिँ घोडालाई मान्ने अघि भने नि त्यो मान्नै पर्छ, किनभने सेनाले लडाइँमा सधैँ सेनालाई लडाइँमा घोडाले एकदम साथ दिइरहेको हुन्छ।
साथ दिन्छ। हो।
अनि त्यो घोडा भनेको सेनाको एकदम नै नजिकको चाहिँ सबै जन्तुहरूमध्ये चाहिँ घोडा सेनाको एकदम नजिकको जन्तु भयो होइन, पशु भयो, त्यही भएर त्यसलाई मानेको पनि हुनसक्छ।
हजुर, तपाईँसँग फेरि पनि जोडिनेछौँ।
हुन्छ हुन्छ, हस् त,
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा अहिलेको लागि पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। आज हामी घोडे जात्रा पर्वमा केन्द्रित भइरहेका छौँ र आज हामीसँग संस्कृति अध्येता सुरेश किरण मानन्धर हुनुहुन्छ। सर, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब घोडे जात्राको प्रसङ्गमा हामी छलफल गरिराखेका छौँ। समयक्रम सँगसँगै घोडे जात्रा पर्वप्रतिको उत्साह पनि कम हुँदै गएको छ है भन्ने किसिमको विश्लेषण भएको छ। यो यथार्थलाई स्वीकार्नुहुन्छ या हुन्न सर?
होइन, अब चाहिँ घोडा जात्रा हेर्न जाने मान्छेहरू कम भएको होला, त्यो अब त्यो छुट्टै कुरा हो। तर पाँचरे पर्व मनाउने चाहिँ एक टाइम चाहिँ त्यो घट्दै गएको चाहिँ हो, एक टाइम चाहिँ होइन। अहिले पनि त्यसलाई त्यो मै सानो सानो हुँदाखेरिको तुलनामा हेर्दाखेरि त्यो कम भएको हो कि जस्तो लाग्छ। किनभने चाहिँ म सानो भएको बेला चाहिँ यो भोलिको दिन चाहिँ असनमा हाम्रो यो कङ्ग अजिमा र यो टेबाल भद्रकाली र वटु भद्रकाली तिनवटा चाहिँ अजिमाहरूको खट चाहिँ जुधाउने चलन छ। जुधाउने भनेको खट डाङडुङ जुटाउने होइन कि एक आपसमा परिक्रमा गरेर चाहिँ यो छालीको छ नि आगो चाहिँ साटेर जाने, एक आपसमा साट्ने त्यो चलन चाहिँ छ।
बालेर
त्यो भोलि हुन्छ, त्यो चाहिँ होइन 2 बजीतिर भोलि असनमा चाहिँ हुन्छ। पहिला चाहिँ त्यो असनमा त्यो जात्रा हुँदाखेरि चाहिँ पुरै दिनभरि जस्तो असनमा टनाटन मान्छे हुन्थ्यो, भिड हुन्थ्यो एकदम नै। एउटा चाहिँ त्यति बेला भिडको चाहिँ हामीले उपमा दिनु पर्दाखेरि असनमा देउता जोदाउँदाखेरि जस्तोको भिड भन्थ्यो कि त्यस्तो भिड हुन्थ्यो त्यहाँ चाहिँ। अहिले चाहिँ त्यो खालको भिड चाहिँ छैन। अहिले चाहिँ जात्रा 2 बजे जात्रा हुन्छ भनेर टाइम दिएको हुन्छ, 2 बजीतिर मान्छेहरू एकदम भिडभाड चाहिँ हुन्छन् त्यहाँ। अनि सकेपछि अनि फेरि असन बजार फेरि खुल्ला नै हुन्छ, त्यति भिडभाड चाहिँ हुँदैन। त्यो चाहिँ कम हुँदै, थोरै कम हुँदै गएको हो। त्यसको अर्थ फेरि चाहिँ मान्छेहरू अब जात्रा नआउने चाहिँ होइन, त्यो खट चाहिँ असनमा चाहिँ उसको काम सकेपछि आफ्नो टोलमा जान्छन्। आफ्नो टोलमा गएपछि त्यहाँका मान्छेहरू चाहिँ अहिले एकदम नै त्यहाँ भिड चाहिँ सुरु भएको छ अहिले चाहिँ आएर नयाँ। त्यो एकतामा चाहिँ किन कम भयो त भन्दाखेरि मान्छेहरू चाहिँ कोर एरिया छोडेर चाहिँ टाढा टाढा बस्ने चाहिँ गए, बसाइसराई भयो।
बसाइसराईको प्रभाव पर्यो,
तर त्यहाँ बसाइसराई गर्न गए पनि उहाँहरूको त्यहाँ समस्या त भयो नि, किनभने त्यहाँ अब त्यस्तो पर्वहरू त केही पनि छैन, सुनसान भयो। अनि उहाँहरू आफ्नो जात्रा पर्व मनाउन आफन्तहरू भेट्न चाहिँ त्यो ठाउँबाट अनि यता फर्केर आउनु थालेपछि चाहिँ अब त्यो फेरि अलिक उत्साह चाहिँ बिचमा चाहिँ कम भएको जति अवस्था थियो त्यो फेरि अब बढेर चाहिँ अब देखिन्छ।
फेरि फर्केर आउनुपर्ने भयो।
अहिले चाहिँ बरु चाहिँ के हुन्छ, पहिला जस्तो राति राति चाहिँ हुँदैन, अब 8 बजे 9 बजेपछि जात्रा सकिन्छ। तर जात्राको बेला चाहिँ मान्छेको भिडभाड चाहिँ
अब यो संस्कृति हाम्रो चाडपर्व भनेको त पुस्तान्तरण हुने कुरा हो नि त होइन सर? एक पुस्ताले अर्को पुस्तालाई, युवाहरूले यसप्रति चासो देखायो भने यसको संरक्षण गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्छ।
हजुर हजुर
अब यो नेवार समुदायको मुख्य पर्व भएको हिसाबले यसलाई मेन बचाउने जिम्मेवारी पनि फेरि तपाईँहरूको आफ्नै समुदायकै हुन जान्छ नि।
हजुर हजुर।
त्यो हिसाबले हेर्दै गर्दाखेरि राज्यको दायित्व त हुन्छ आफ्नो कला संस्कृति जोगाउनलाई, तर आफ्नो समुदायभित्रको अझै धेरै पकड बनाउनको लागि नेवार समुदायकै भूमिका रहन्छ। के देखिन्छ युवाहरूमा आफ्नो चाडपर्व संस्कृति यसो जगेर्ना गरौँ भनेर चासो देखिन्छ, अथवा यो आधुनिक भनौँ न एउटा संसारमा रमाएर अथवा वैदेशिक रूपमा पलायन हुने स्थितिले यसलाई प्रभावित पारिराखेको हो?
अब युवाहरूको चासो चाहिँ यसमा बढ्दै नै गएको देखिन्छ। अब चाहिँ यो युवाहरूको चासो बढ्दै गएको कारण के पनि हुन सक्दछ भन्दाखेरि अहिले धेरै युवाहरू देश बाहिर चाहिँ जान थालेका छन् होइन, धेरै देश बाहिर छन् अथवा चाहिँ बाहिर नगए पनि संसारको धेरै कुराहरू उनीहरूले थाहा हुन्छन्, घरमै बसेर नेटबाट थाहा हुन्छन्। तर अब त्यो उनीहरूले के थाहा पाएका छन् त भन्दाखेरि चाहिँ बाहिर मनाउने जुन चाडपर्वहरू छन्, बाहिर पनि धुमधामसँग मनाउँछन् विशेष चाडपर्वहरू। त्यो चाडपर्वहरू विशेष मनाउँदाखेरि त्यहाँका मान्छेहरूको त्यो अपनत्व कस्तो रहेछ त त्यो बुझे। अब त्यो बुझेपछि के भयो, अब त्यो बाहिरको चाडपर्वहरूमा उनीहरूको चाहिँ अपनत्व भएपछि हाम्रोमा पनि हाम्रो अपनत्व हुनु पर्यो नि भनेर चाहिँ अब त्यो खालको आइरहेको छ। अहिले चाहिँ हाम्रो यो बाजा बजाउने समूहहरू हेर्नुहोस्, त्यो सबै युवाहरू छन्। अब उनीहरूलाई अगाडि केहीदेखि तालिम पनि हुन्छ, सबै युवाहरू छन्। अहिले त्यो युवाहरूले बाजा नबजाउनु हो भनेदेखि त यो चाडपर्वमा चाहिँ अब उनै हुँदैन। अब मेरो छोरा अब चाहिँ यो डिप्लोमा पढिरहेको छ, अब बाजा बजाउनु भनेपछि कुदेको कुदैछन् होइन, अब जान्छन् त्यहाँ चाहिँ, त्यो बढेको छ त्यो चाहिँ होइन। अब बरु त्यसमा एउटा चाहिँ कमी चाहिँ के भएको छ भन्ने, युवाहरूले चाहिँ एउटा एउटा मनोरञ्जनको रूपमा होइन, अब रमाइलो गर्ने रूपमा चाहिँ यसलाई ग्रहण गर्दै गए। यसको इसेन्स चाहिँ के हो त, हामी यो पर्व किन मनाउँदैछौँ, यो नमनायो भने के हुन्छ, यो मनायो भने के हुन्छ भन्ने कुरा चाहिँ त्यो ज्ञान चाहिँ हामीले दिनुपर्ने आवश्यकता छ। अब त्यो ज्ञान चाहिँ अब अहिले चाहिँ कम हुँदै गएको जस्तो लाग्छ। त्यो ज्ञानलाई बढाउने हो भने अब के गर्नुपर्छ भन्ने, हाम्रो चाहिँ पाठ्यक्रमहरूमा हामीले स्थानीय तहमा पढाउने, स्कुलहरूमा पढाउने पाठ्यक्रमहरूमा चाहिँ यो पर्वबारे चाहिँ हामीले पढाउने, बच्चाहरूलाई सिकाउने, देखाउने, यो पर्वहरू हुँदाखेरि विद्यार्थीहरू ल्याएर देखाउने पनि गऱ्यो भनेदेखि चाहिँ त्यो जात्रा किन मनाउँदैछौँ भन्ने इसेन्स पनि बुझ्न थाल्दछ, सहभागिता चाहिँ छँदैछ।
अब एउटा कुरा नि, जस्तो केही समय अगाडि जस्तो मच्छिन्द्रनाथको रथ निकाल्दा पनि देशमा मात्रै होइन विदेशमा पनि अमेरिका अस्ट्रेलियातिर पनि रथ निकालेको, समय बजी चढाएरै पूजा गरेको भन्ने किसिमका बाहिरहरू मच्छिन्द्र रथहरू निकाल्ने होइन, त्यस्तो प्रसङ्ग।
एउटा मच्छिन्द्रनाथ होइन कि कुमारीको, इन्द्र जात्राको कुमारीको। हजुर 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 हजुर
अब अहिले अन्य चाडपर्व छठ हेर्ने हो भने पहिला तराईमा मनाइन्थ्यो होइन, अहिले त यहाँ देशभरि नै व्यापक मनाइन्छ।
हजुर एकदम नै हजुर हजुर।
अब देउडा नाच्ने गाउने भन्ने एउटा सुदूरतिर मात्रै एउटा परम्परा थियो, अब देशैभरि टुँडिखेलमै पनि भेला भएर नाच्ने यसो बृहत भएको देखिन्छ। यो घोडे जात्रा पर्व चाहिँ हामी किन काठमाडौँ उपत्यका मात्रै केन्द्रित भइराखेका हौँ भन्ने एउटा प्रश्न नि।
होइन, अब यहाँले अब घोडा जात्रा भन्नुन्जेलसम्म त यस्तै हुन्छ होला, तर पाँचरे भन्नुहोस् यसलाई होइन।
हजुर।
पाँचरे भनेपछि चाहिँ यो अहिले अमेरिकामा बस्ने होइन, अब यो चाहिँ बेलायतमा बस्ने, जापानमा बस्ने नेवार समुदायले मान्छन्, त्यहाँ पनि मान्न थालेको छ होइन। अब मैले अघि भने नि, यो काठमाडौँमा चाहिँ पाँचरे मनाए जस्तै भक्तपुरमा बिस्का मनाउँछन्, अनि बेलायतमा बस्ने वा अमेरिकामा बस्ने चाहिँ जुन नेवारहरू हो, उनीहरू चाहिँ यदि चाहिँ काठमाडौँको हो भने पाँचरे नै मनाउँछन् होइन।
हो।
उहाँहरू चाहिँ यदि भक्तपुरको हो भने बिस्का नै मनाउँछन्। बिस्कामा जे गर्छन् त्यो रथ लिङ्गो उठाउने त सम्भव छैन होला, तर चाहिँ अब घरमा बसेर बिस्काको बेला चाहिँ जे जे गरिन्छ नि, परिकार बनाएर जुन खाने गरिन्छ, भेटघाट गरिन्छ, नख्ते बोलाउने जो गरिन्छ नि, त्यो चाहिँ गरेर उहाँले मनाइदिइरहेको पाइन्छ। अब इन्द्र जात्रा एउटा चाहिँ पर्व चाहिँ एकदम खुसियालीको पर्व, काठमाडौँको सबैभन्दा ठुलो रमाइलो पर्व भएको कारणले बाहिर चाहिँ अब लाखे निकाल्ने होइन, त्यो पुलुकिसी निकाल्ने, अनि कुमारीको रथै टान्ने पनि गर्न चाहिँ थालेको छ। अब सम्भवतः यो पाँचरेको बेला पनि रथहरू निकालेर चाहिँ यो रथ होइन कि खट बोकेर त्यो कहीँ कहीँ चाहिँ अहिले सुरु भएको चाहिँ देखिन्छ बाहिर पनि। त्यही भएर यहाँबाट चाहिँ काठमाडौँबाट बाहिर जुन मान्छेहरू गए, बाहिरतिर विदेशमा वा कतै गए, उनीहरूले यो कल्चर पनि बोक्दै गएको चाहिँ देखिन्छ, बन्दै गएको देखिन्छ।
सँगसँगै लिएर गयो, विश्वव्यापी बन्दै गयो। हजुर।
हजुर
अब मैले पटक पटक घोडे जात्रा भनेर यहाँ भनिराखेको छु, सरले पाँचरे भनेर जोडिराख्नु भएको छ है।
हजुर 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 हजुर
अब राज्यले चाहिँ सैन्य कौशलहरू देखाएर सैनिक जात्राको रूपमा यसलाई मनायो, बढावा दियो।
हजुर
त्यस कारणले गर्दाखेरि यो काठमाडौँको मौलिक सांस्कृतिक पर्व चाहिँ पाँचरे चाहिँ ओझेलमा परेको हो त।
हजुर डेफिनेटली यो चाहिँ अब हाम्रो चाहिँ यस विषयमा चाहिँ अब काठमाडौँको नेवार समुदायको चाहिँ अब्जेक्सन नै छ, विरोध नै छ। राज्यले घोडा जात्रा मनाउनु ठिक छ, तर चाहिँ सार्वजनिक रूपमा दिनुपर्ने बिडा चाहिँ पाँचरेको दिनुहोस्, किनभने पाँचरेको बेला हामी हिजो दिनु पर्थ्यो, हामी हिजोको दिनमा चाहिँ जात्रामा पनि जानुपर्ने हुन्छ, हाम्रो लोकमादेव पूजा गर्नुपर्ने हुन्छ, त्यो विभिन्न पर्वहरू हुने भएकोले पाँचरेको दिनमा चाहिँ सार्वजनिक बिदा दिएको भए चाहिँ अझ हुन्थ्यो।
भनेपछि हिजो दिनुपर्थ्यो त्यो बिदा।
अब राज्यले चाहिँ एकदम नै घोडा जात्रालाई मात्रै फोकस गर्दाखेरि काठमाडौँको मौलिक भन्यो घोडा त संसारमा अरू देशमा दौडाउँछन् नि, घोडा हेर्न दौडाएको हेर्न त यहाँ कोही आउनु जरुरी छैन नि त, घोडा त अरूतिर पनि दौडाउँछन्।
हो।
तर अष्टमातृकाको जात्रा, खट जात्रा त यहीँ मात्र हुन्छ नि, बाहिर त हुँदैन। तपाईँ लोकमादेव, अब तपाईँले चाहिँ लोकमादेव हेर्नुभएको छ कि छैन काठमाडौँमा? त्यो खाल्डो खनेर निकाल्नुपर्छ लोकमादेवलाई होइन, खनेर खाल्डो खनेर निकाल्नुपर्छ। त्यो लोकमादेव भनेको यहीँ मात्रै छ नि, त्यसलाई बढावा दिनु पर्यो, कुनै न कुनै रूपमा बढावा दिनु पर्यो होइन। अब चाहिँ के हुन्छ, अहिले त्यो लोकमादेव कतिपय ठाउँमा चाहिँ बाटोको बिचमै छ होइन, त्यो यहाँ छ भने थाहा पाउनुपर्छ हामीले, अनि खन्नुपर्छ। खन्दाखेरि अब त्यो अरू समस्याहरू आउन सक्छ त्यहाँ चाहिँ, अब त्यसलाई राज्यले त्यसलाई पनि कुनै न कुनै रूपमा सम्वर्धन गरिदिनु पर्यो। अब हाम्रो चाहिँ घोडा जात्रा सरकारले मनाएकोमा कुनै अब्जेक्सन छैन, तर घोडा जात्रालाई मात्र फोकस गरेर अरू सबैले ओझेलमा जुन पारिदियो त्यसमा चाहिँ अब्जेक्सन चाहिँ छ।
यो कहिलेदेखि चाहिँ घोडे जात्रा सेनाको कब्जामा आयो भन्ने प्रश्न?
यो भनेको चाहिँ होइन, घोडा जात्रा भनेको मनाउन सुरु गरेको जङ्गबहादुरको पालादेखि हो। जङ्गबहादुर जब बेलायतमा त्यो बेलादेखि आए, तर अनि अब कसैले कसैले त मनाउनु पऱ्यो नि।
त्यही बेलादेखि नै सेनाले घोडा दौडाउन थाल्यो। हो।
अब पहिले अब घोडा कोसँग त हुन्छ त भन्दाखेरि सेनासँग छ, किनभने सेनालाई लडाइँको लागि पनि घोडा चाहिँ चाहिन्छ, सेनासँग छ।
चाहिन्छ हो।
अनि सेनाले चाहिँ त्यो घोडालाई पनि एउटा चाहिँ ट्रेन गर्ने हिसाबले अब त्यो कुनै न कुनै रूपमा आफ्नो चाहिँ देखाउने हिसाबले, कर्तव्य देखाउने हिसाबले यो बेला गरिदियो। त्यो गर्नु चाहिँ त्यति आपत्तिजनक कुरा होइन, त्यो ठिकै छ गर्नुलाई, सेनाको आफ्नो गतिविधि रूपमा गर्नु ठिक छ।
जस्तो तपाईँ यो यति हुँदाहुँदै पनि जस्तो घोडे जात्रा ल सेनाले नै घोडा दौडाएर त्यो त्यसरी चाहिँ सरकारले मनायो अथवा भनौँ होइन, राज्यका प्रमुख निकायका व्यक्तिहरू, उच्च पदस्थ व्यक्तिहरूको सहभागिता रह्यो, त्यो आफैमा एउटा उत्साहपूर्ण रह्यो। पहिला पहिला हेर्ने हो भने टुँडिखेलको वरिपरि त्यो बार लगाएको छ भने पनि च्याएर हेर्नेहरूको यति भिड हुन्थ्यो, खुट्टा टेक्ने ठाउँ हुँदैन थियो।
हुन्थ्यो। हजुर हजुर
त्यहाँ वरिपरिका रुखका हाँगा हाँगामा चढेर पनि व्यक्तिहरूले घोडे जात्राको त्यो घोडाको कौशल हेर्न एकदम उत्साहित हुन्थे।
हजुर।
त्यस्तो माहौल त अहिले देखिँदैन नि है।
अहिले देखिँदैन। अहिले चाहिँ अब पहिला पनि घोडा जात्रा हेर्न आउने भनेको विशेष गरी काठमाडौँ उपत्यका बाहिरका मान्छेहरू हुन्, भित्रको मान्छेहरू होइन। पहिला एउटा चाहिँ घोडा जात्राको बेला अर्को एउटा आइटम थियो त्यहाँ, कस्तो भने साइकल दौड पनि हुन्थ्यो। म बच्चा बेला मलाई थाहा छ साइकल दौड हुन्थ्यो। त्यो साइकल दौडमा चाहिँ काठमाडौँको जो कोहीले भाग लिन पाउँथ्यो। त्यो साइकल दौडमा चाहिँ आफ्नो मान्छे चाहिँ जाने भएकोले काठमाडौँको मान्छेहरू त्यो सहभागी हुन्थे। अहिले त्यो साइकल दौड निकालेको छ, निकालेपछि चाहिँ घोडा जात्रा एकदम टोटल्ली नै त्यो यो स्थानीय मान्छेबाट चाहिँ कट अफ भएर त्यो टोटल्ली राजकीय हुन गएको छ।
राजकीय भयो हो।
अब त्यो चाहिँ के हुन्छ, अब घोडा जात्रा हेर्न आउने भनेको विशेष गरी सेनाका पदाधिकारीहरू, सैनिकहरू, उहाँका परिवारहरू होइन, उहाँहरूका चाहिँ आफन्तहरू मात्रै बढी त्यहाँ हुन्छन्। त्यो प्यारापिटमा तपाईँ हेर्न जानुभयो भने त्यो लोकल मान्छेहरू त त्यहाँ तपाईँले कोही पनि देख्नुहुन्न, पाउनुहुन्न तपाईँ।
अब जस्तो अहिले अब हुनुहुन्न संस्कृतिविद डाक्टर सत्यमोहन जोशी हुनुहुन्थ्यो, उहाँसँग संवाद गर्दा नै उहाँले घोडे जात्राको प्रसङ्गमा कुरा गर्दाखेरि यसको धेरै जसो सांस्कृतिक महत्त्वभन्दा पनि तामझाम गर्ने, खुसी हुने, रमाउने एउटा विषय हो यो चाहिँ भनेर भन्नुभएको थियो।
हजुर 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 हजुर
अहिले उहाँ हुनुहुन्न, तर उहाँले संस्कृतिविद होइन, लामो उमेरसम्म उहाँ त एउटा भनौँ न डिक्सनरी इन्साइक्लोपेडिया नै हुनुहुन्थ्यो, धेरै कुराहरूको ज्ञान, उहाँले यस्तो किसिमको फरक विचार राख्नु भएको थियो कि आज यो प्रसङ्ग उठेर चाहिँ तपाईँलाई मैले यो प्रश्न गरेँ।
हजुर एकदम हजुर
हामीले धेरै घोडे जात्रा पाँचहरे भन्ने प्रसङ्ग जोड्दै गर्दा के त यो तामझाम गर्ने, रमाइलो गर्ने, रमिता मनाउने मात्रै थियो त?
हजुर हजुर। त्यो मैले भनिहालेँ नि, त्यो राजकीय भएपछि त्यसमा त्यो मात्रै कुरा जोडिए, त्यो संस्कृतिसँग जोडेको छैन। त्यो चाहिँ सेनाको चाहिँ एउटा चाहिँ घोडाको कर्तव्य देखाउने होइन, घोडाको चाहिँ एउटा सर्कस जस्तो देखाउने मात्रै भयो। त्यो चाहिँ त्यो छुट्टै पर्व हुन गए, त्यो चाहिँ हाम्रो कल्चरसँग जोडेको, काठमाडौँको संस्कृतिसँग जोडेर गएको छैन। तर अब भयो यति कि काठमाडौँमा त्यही बेला यति ठुलो पर्व मनाइरहेको हुन्छ। काठमाडौँमा तपाईँ हेर्नुहोस्, यो चाहिँ एट्खातिर तपाईँ जानुहोस्, त्यहाँ बाजागाजाको मचिरहेको हुन्छ। असनतिर जानुहोस्, बाजागाजाको टोटल मचिरहेको हुन्छ। तपाईँ टेबालमा जानुहोस् होइन, इटुम्बालमा जानुहोस्, यो काठमाडौँको कोर एरिया सबै यति बेला बाजाले गुन्जायमान भइरहेको हुन्छ। तर राज्य चाहिँ कहाँ हुन्छ? टुँडिखेलमा हुन्छ। हेर्नुहोस्, घोडा दौडिरहेको हुन्छ त्यहाँ चाहिँ, त्यो सबलाई छोडेर।
हुन्छ हो,
अनि राज्यको चाहिँ घोडा दौडाउनु भन्नुपर्छ, राज्यको त्यो त्यति त आउँदैन नि, त्यो बजेट लागेको हुन्छ, राज्यको इफोर्ट लागेको हुन्छ, सोर्स लागेको हुन्छ।
स्रोत साधनहरू त्यसमा खनियाएको हुन्छ हो।
अब यहाँको चाहिँ पर्व मनाउनलाई चाहिँ यहाँको स्थानीय मान्छेहरूले चाहिँ गुठी काठी गाना कहाँ कहाँबाट पैसा लिएर मनाउने, अनि राज्यको सोर्स चाहिँ त्यहाँ जाने भनेपछि त्यो अब
यो केन्द्र सरकार त्यहाँ भयो, अहिले त हामीसँग प्रदेश सरकार छ, स्थानीय सरकार छ होइन, तीन तहको सरकार छ नि, त्यस्तो केही लगानीहरू विशेष गरी स्थानीय सरकारसँग जोडिएर?
हजुर हजुर अहिले हजुर अहिले चाहिँ अब प्रदेश सरकारहरूलाई त त्यति काम गर्न दिएको छैन सरकारले होइन, तर स्थानीय सरकारहरूले चाहिँ त्यो गरिरहेको छ।
हजुर,
स्थानीय सरकारहरूले चाहिँ अहिले यो पर्वहरू चलाउनलाई चाहिने आवश्यक चाहिँ बजेट दिने, अब केही सामानहरू चाहिन्छ भने दिने, बाजाहरू उपलब्ध गराइदिने, अब सुरक्षा व्यवस्था गरिदिने खालको चाहिँ अब स्थानीय सरकारले चाहिँ त्यो चाहिँ गरिरहेको पाइन्छ अहिले चाहिँ अलिक सकारात्मक हो, त्यो चाहिँ गरिरहेको छ।
त्यो पक्ष चाहिँ सकारात्मक नै छ। हजुर हजुर। अब यो कति चाडपर्वहरू मनाइराख्नु भएको हुन्छ, सबैको सार्वजनिक बिदा यति धेरै बिदा छ कि सबै पर्वहरूको बिदा दिँदा त सधैँ नै बिदा हुनुपर्ने देश ठप्प हुने स्थिति बन्छ भनेर धेरै जसो बिदाहरू सरकारले चाहिँ पछि कटौती पनि गरेको स्थिति छ होइन।
हजुर हजुर अब बिदाको सवालमा हाम्रो चाहिँ एउटा अवधारणा के छ भने पर्व बिदा भनेर सरकारले छ नि बिदा दिने एउटा सिस्टम, कस्तो सिस्टम बनाइदिउँ भन्दाखेरि पर्व बिदा भनेर हरेक कर्मचारीलाई अब वर्षको कति दिने, 20 दिन वा 25 दिन वा 10 दिन छुट्याइदिने, अनि उसले त्यो बिदा चाहिँ आफ्नो आफ्नो पर्व अनुसार लिइदिने कि। अब चाहिँ हामी अब जस्तै काठमाडौँको नेवारले लोसारको बिदामा के गर्नु, लोसारको बिदामा त्यो फाल्टु नै हुन्छ, काम भएन। अब हामीले ईदको बिदा दिएर के गर्नु, काम भएन। जबकि हाम्रो चाहिँ यो पाँचहरे पर्व मनाउने बेला हामी अफिस गइराख्नुपर्छ होइन, अफिस गइराख्नुपर्छ। अब लोसारमा पनि अब कतिपय तामाङ समुदायको, मगर गुरुङ समुदायको चाहिँ आफ्नो पर्वको बेला चाहिँ उहाँहरू अफिस गइराख्नुपर्ने हुन्छ, अनि आफ्नो पर्व नपर्वको चाहिँ बिदा चाहिँ खाएर चुप लाएर घरमा बसिराख्नुपर्ने हुन्छ। अब ठुल्ठुलो पर्वहरू, राष्ट्रिय पर्वहरूमा चाहिँ देशभरि नै बिदा गर्ने, जस्तो अब प्रजातन्त्र दिवसमा देशभरि बिदा गर्नुपर्ने हुन्छ होइन, त्यस्तै संविधान दिवसमा देशभरि बिदा गर्नुपर्ने हुन्छ। अब त्यस बेला चाहिँ त्यो चाहिँ राष्ट्रिय पर्व भइहाल्यो, दसैँ जस्तो तिहार जस्तो राष्ट्रिय पर्व भइहाल्यो। बाँकी पर्वहरूमा चाहिँ जसलाई बिदा चाहिन्छ उसले त्यही बेला गऱ्यो भने अफिस पनि खुल्छ, आफ्नो मान्छेले पर्व पनि मनाउनु पाइयो।
त्यसो गरिदियो भनेदेखि त्यो सबै खुसी हुने
अलिक फ्लेक्सिबल हुने हिसाबले सरकारले नियम बनाइदिएदेखि सबैले आफ्नो पर्वमा उत्साहपूर्ण उपस्थिति।
सब हुन्थ्यो, सबैले आफ्नो पर्व मनाउनु पाइन्थ्यो।
फेरि यहाँनिर विवाद आउला नि, तिम्रो आफ्नो पर्व चाहिँ राष्ट्रिय पर्व भयो, हाम्रो पर्व किन राष्ट्रिय पर्व भएन भनेर विवाद आयो भने।
होइन, पर्व त सबै होइन, पर्व त सबै राष्ट्रिय हो नि, पर्व त सबै राष्ट्रिय हो। जस्तै अब हामीले पाँच अरेको बिदा दिएन, अब के भन्नु, अब पाँच अरेको बिदा त कमसेकम काठमाडौँको नेवार समुदायलाई दियो भने खुसीले मनाउनु पाइन्थ्यो। अनि अरू अफिस गएर चाहिँ काम गरौँ के भएर
जे एक हिसाबले हेर्ने हो भने आज टुडी खेलमा मात्रै घोडा दौडिन्छ भने हामीलाई बिदा के काम भन्ने प्रश्न आयो।
हो नि।
मनाउने हो भने हिजै पाँचरे मनाउँदै गर्दा बिदा पाउनु पर्थ्यो।
त्यही त। अब घोडा जात्रामा अब जसले घोडा हेर्नु छैन कोही काम उनीहरूलाई होइन, काम त छैन। जस्तै अब टुँडिखेल छेउछेउको मान्छेहरूले त मनाए, तपाईँ अब काठ एरियातिर जानुहोस् काठमाडौँकोहरूतिर होइन, तिनीहरूलाई चाहिँ बिदाको के अर्थ भयो र? अर्थ तथापि अरू काठ एरियातिर अलि अरू पर्व त मनाइरहेको होला, तर उहाँहरूले नचाहिने बिदा चाहिँ हामीले किन दिनु भन्ने कुरा हो।
हजुर, अब के छ त समय सँगसँगै अब पर्वहरू त हामीले यसलाई बचाउँदै जानुपर्छ, त्योसँग जोडिएका केही नराम्रा पक्ष छन् भने त्याग्नुपर्छ, राम्रा कुरालाई आत्मसात गर्दै पुस्तालाई हस्तान्तरण गर्दै जानुपर्छ।
हजुर
यो सबै हामीले बुझेको कुरा हो, तर कमी कमजोरी काहीँ कतै भइराखेको पनि देखिन्छ होइन।
हजुर हजुर।
यो पर्वहरू मनाउने क्रममा एकदम धेरै किसिमका भ्रमहरू पनि छ। अलिकति पछिल्लो समय हेर्ने हो भने धर्मकै नाउँमा विभिन्न किसिमका हिंसा मचाउने किसिमका परिस्थितिहरू पनि देखिन्छ। हामी कहाँनिर चुकिरहेका छौँ?
होइन,
राज्यको व्यवस्थाले यो संयन्त्रले पो प्रभावित पारेको हो कि के छ यहाँहरूको निष्कर्ष?
अब हाम्रो पर्व भनेको चाहिँ अब काठमाडौँलाई वा नेपाललाई हामी चाहिँ जात्रा पर्वको देश अथवा चाहिँ संस्कृतिले सम्पन्न देश भन्छौँ। त्यसको कारणले पनि हामीले संस्कृतिहरू चाहिँ हामीले कुनै न कुनै रूपमा यसलाई चलाउनै पर्छ, बचाइराख्नै पर्छ। कतिपय संस्कृतिहरू हाम्रो हराएर गएका छन्, त्यसलाई पनि कसरी हुन्छ हामीले रिभाइभ गर्नै पर्छ। अब संस्कृतिलाई हामीले चाहिँ एक आपसमा डिभाइड गर्नेलाई होइन कि जोड्ने माध्यमको रूपमा गरौँ। जस्तै यो हामी पाँच परे मनाउँदैछौँ भनेदेखि चाहिँ काठमाडौँमा भएका अरू खस आर्य समुदायलाई पनि यसमा जोडौँ होइन, त्यस्तै चाहिँ हामी चाहिँ यो अरू जनजातिहरूलाई पनि जोडौँ, जोड्यो भने चाहिँ जोडिन आयो। त्यस्तै हामी ईदको बेला हामी पनि जोड्न जाउँ होइन, लोसारमा हामी पनि जोड्न जाउँ। गर्दाखेरि यो पर्वहरूले हामीलाई छुट्याउने होइन कि जोड्ने काम गर्छ। यसलाई अब राज्यले वा कुनै रूपले यसलाई चाहिँ छुट्याउने त्यो गर्ने भयो, हामीले त्यो त्यसरी गरौँ।
विविधताभित्रको एकताको आवश्यकता भयो।
त्यसरी पर्वहरूलाई चाहिँ मनाउँदै गयो भने यो राष्ट्रिय एकता त्यसै पनि जोगिने भयो, पहिचान राष्ट्रिय पहिचान पनि जोडिने भयो, त्यो राष्ट्रिय पहिचानले हामीले राष्ट्रिय एकता पनि गर्ने भयो। त्यसलाई हामीले चाहिँ अब राज्यले नै कुनै संयन्त्र बनाएर गऱ्यो भने यो एकदम राम्रो हुने भयो।
यो जस्तो व्यवस्था परिवर्तन भयो नि त, देश गणतन्त्रमा आयो, त्यो हिसाबले हामी हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष भयो।
हजुर हजुर हजुर।
यो प्रसङ्गले केही प्रभाव परेको छ हाम्रो चाडपर्व मनाउने क्रममा?
त्यस्तो के समस्या परेको छैन, चाडपर्व आफूले सबै मनाइरहेका छन्।
छैन है।
तपाईँले भने जस्तो अब चाडपर्वमा हुल हिजत गर्ने, रक्सी जाँड खाएर चाहिँ झगडा गर्ने कामहरू छन् भने त्यहाँ रोक्नु चाहिँ पर्छ, त्यो कम हुँदै गएको पनि देखिन्छ। अरू त हाम्रो पर्व भनेको हाम्रो पहिचान हो, हाम्रो खुसियाली नै हो, हाम्रो चाहिँ देशलाई चाहिँ।
जाँदा जाँदै सर, जस्तो तपाईँले भन्नुभयो, जस्तो घोडाइ मत्याउने भन्ने कुरा भयो, जात्रामा खट तान्दा पनि भनौँ न थोरै भए पनि रक्सी एउटा प्रसादकै रूपमा भए पनि ग्रहण गर्ने प्रचलन छ।
हजुर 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 हजुर।
तपाईँले जाँड रक्सी जस्ता यस्ता कुराहरू हो हल्ला जस्तालाई त्याग्दै जानुपर्छ भन्ने कुरामा तपाईँहरूको समुदायसँग जोडेर आएको संस्कृतिमा पर्छ नि मद्यपान गर्नु पनि, त्यसलाई पनि बिस्तारै मिनिमाइज गर्नुपर्छ भन्ने कुरा चाहिँ
होइन, अब यस्तो हामीले त्याग्ने भनेको छोड्ने होइन, त्यो खाएर झैझगडा गर्नु पाएन होइन। अब चाहिँ हाम्रो चाहिँ यो पञ्चतत्त्वको रूपमा चाहिँ त्यो रक्सी चाहिँ चाहिन्छ नै, त्यो भएन भने हाम्रो पूजा चाहिँ कम्प्लिट हुँदैन, राख्नै पर्यो। तर त्यो खाएर चाहिँ हामीले चाहिँ अब रक्सी खाने त्यो खराब हो भने त संसार बनाउनै भएन नि, बनाइरहेको छ, इन्डस्ट्री भएको छ त्यो। खालि यही हो कि त्यसले दुरुपयोग गर्नु भएन, सदुपयोग गरौँ, त्यति मात्रै त हो नि, सचेत हुनु पर्यो।
त्यसमा सचेत हुनुहुन्छ। हस् हस्, धन्यवाद सर यहाँलाई।
हजुर, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा आज हामीले घोडे जात्राको प्रसङ्ग जोड्यौँ। घोडे जात्रा सँगसँगै विशेष गरी पाचारे भनेर जोडिन्छ भन्ने प्रसङ्गमा पनि आज हामी केन्द्रित भयौँ र यो पर्व विशेष 3 दिन मनाइने, तर आज टुडी खेलमा मनाइने जुन सांस्कृतिक र एउटा परम्परा बसेको छ घोडा दौडाउने, त्यो कौशलसँग मात्रै जोडेर यो पर्वलाई नबुझौँ, यसको बृहत महत्त्व छ। 3 दिनसम्म मनाउने यो पर्व हो भन्ने किसिमको प्रसङ्गलाई हामीले थप प्रष्ट पार्नको लागि हामीसँग संस्कृति अध्येता सुरेश किरण मानन्धर आज स्टुडियोमा हुनुहुन्थ्यो। आजलाई यति नै, बिदा पाऊँ, नमस्ते।